एभ्रिवान, के छ खबर? हजुरहरू आरामै हुनुहुन्छ? म चाहिँ आज चाहिँ बल्खु तरकारी बजार जाँदैछु तरकारी किन्नलाई, हेर्नु होला है त।
यो चाहिँ बल्खु जाने खोलाको बाटो हो। यो चाहिँ कति वर्ष पछाडि आएको त्यस्तो रहेछ है बाटो खत्तम। काम गर्ने ठाउँ।
बल्खु बजार जाँदाखेरि चाहिँ यहाँ चाहिँ मनमोहन पार्क पनि छ, सानोतिनो यसो घुमघाम गर्ने ठाउँ रहेछ। कताबाट हौ? अनि यता चाहिँ बागमती खोला, अनि यता चाहिँ एकदम मजाले यहाँ चाहिँ घाम लागिरहेछ आज चाहिँ, एकदम रमाइलो खमाइलो कोसीतिरैमा जस्तै छ। ल बागमती नदी पार्कहरू, खोलापारी चाहिँ बल्खु बजार छ। अनि यहाँ चाहिँ पर रुख छ। अनि हामी हिँडेर जानेलाई चाहिँ सर्टकट बाटो बल्खु खोलाको बाटै बाटो जाँदा चाहिँ अलिकति नजिक पर्छ हामी हिँड्नेलाई चाहिँ, घुम्दै फिर्दै। अनि हामी चाहिँ दुईजना बल्खु बजार यहाँ दुई दुईवटा झोला बोकेर दह्रो तरकारी ल्याउने, बजारको भइभरको तरकारी चाहिँ दुईवटा झोलामा चाहिँ ल्याएर ल्याउनलाई दह्रो दह्रो मान्छे यहाँनिर खटेको छौँ। यो पार्क चाहिँ एकदम हरियाली पार्क रहेछ। पहिला नै एकचोटि आएको थियौँ, अहिले चाहिँ राम्रो भएछ। यो बाटो बाटो शीतलमा। लु घुमाइलो घामको यो चाहिँ कागज बोट रहेछ। यो हामी चाहिँ यहाँ पार्क पनि घुम्दै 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 हिँड्दैछौँ। बल्खु जाने बाटोतिरै पर्छ नि त, अनि त्यही बाटो हुँदै हामी हिँड्दैछौँ। अनि हजुरहरूलाई बल्खु बजार पनि देखाउँछौँ अलिअलि। यहाँ चाहिँ यस्तो छ है, यो चाहिँ मान्छे पनि कुखुरा पनि पो आएछ त हौ, कहाँबाट? कुखुरा बाख्रा चरा चुरुङ्गी चर्ने ठाउँ, मान्छे घुम्ने ठाउँ सबै थोक यहाँ चाहिँ। यो चाहिँ हामी चाहिँ बल्खु बजार आइसक्यौँ। अब हेर्नु होला है त कस्तो छ। हँ होइन, सोध्दै जानुपर्छ क्या। ऊ ढक।
ढकको अहिले मुढेको 250।
हाम्रो तरकारी सपिङ पनि सक्यो। अब चाहिँ हामी घर जाँदैछौँ। Thank you everyone watching my video.